कर्णाली प्रदेशसँग भएको एमओयु यो पहिलो हो र यो पहिलो एमओयुले हामीलाई अन्यत्र पनि यो मोडलहरू स्थापित गर्न दिशानिर्देश गर्छ। अब हामी छिट्टै प्रदेश नम्बर 1 सँग पनि विराटनगर विमानस्थलको विस्तार, स्तरोन्नति लगायतका कामहरूमा एमओयु गर्दैछौँ। केही समय अगाडि प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूसँग हामी यहीँ मिटिङ बसेका थियौँ र केही दिनभित्रै हामी महेन्द्रनगर कञ्चनपुरमा को विमानस्थलको सन्दर्भमा पनि त्यहाँका नगरपालिकाहरूसँग पनि हामी चाहिँ यस्तै एमओयु गर्दैछौँ। र यसले अब विमानस्थलहरू संविधान त सङ्घीय सरकारको कार्यक्षेत्रभित्र तरे पनि यसको महत्त्वपूर्ण उपभोक्ताको हिसाबले, त्यहाँको स्थानीय समुदायको हिसाबले प्रदेश र स्थानीय तहको पनि त्यत्तिकै अर्थपूर्ण र महत्त्वपूर्ण उपस्थिति विमानस्थलहरूको सञ्चालनमा, त्यसको विस्तारमा, विकासमा हुनेछ भन्ने कुरा आजको यो समझदारी पत्रबाट हामीले यसलाई अगाडि बढाएका छौँ। यो अब विमानको इजाजत लिने, उडानको इजाजत लिने, विमान खरिदको इजाजत लिने कुनै पनि नेपाली वायुसेवा कम्पनीले दुर्गम ठाउँमा पनि उडान गर्ने प्रत्याभूति दिनुपर्छ, तब मात्रै उसले उडान अनुमति पाउँछ, यदि उसको जहाजको त्यो साइजको जहाज ल्याउँदैछ भने। त्यसो भएन भने नेपालका केही निश्चित विमानस्थलहरू छन् जहाँ सबभन्दा बढी नाफा हुन्छ, प्यासेन्जर पनि पाइन्छ। अरू कतिपय विमानस्थलमा नाफा त्यति हुँदैन, प्यासेन्जर पनि कम हुन्छ, त्यस्तो ठाउँमा नजाने प्रवृत्ति हुन्छ।
जग्गा अधिग्रहणको लागि पनि धेरै जमिन स्कुलको जमिन छ, त्यो भनेको करिब करिब सरकारी जमिन नै भयो।
र हस्ताक्षर पनि गरिसक्यौँ र यसमा घनश्यामजी, हाम्रो मन्त्रालयका साथीहरू।
अब आज हामी सम्झौता गर्दैछौँ दुईटा सरकार बिचको, र यो एउटा ऐतिहासिक दिन हो, मैले सुरुमै भने। र अब यो एयरपोर्टलाई हामीले तुरुन्तै अबको केही दिनभित्रै हामीले त्यसको डिटेलमा त्यसको चाहिँ अध्ययन गरी त्यसको कुल लाग्ने लागत कस्तो कति हो त्यो हामीले निकाली बरु पैसाको व्यवस्थापन दुईटै सरकारले गर्दै जाने। तर मेरो प्रस्ताव चाहिँ के छ भने त्यसको लाग्ने कुल लागत जो हो नि त्यसको टेन्डर हामीले गरिहाल्ने, कमसेकम अर्थबाट मात्रै स्वीकृति, किन आजै पैसा त हामीले चाहिँदैन। यो वर्ष हामीले करिब करिब 2 अरब जति पैसा खर्च होला बढीमा, त्यो पनि एकदम हामीले गतिका साथ चाहिँ काम गऱ्यौँ भने 2 अरब पैसा मात्रै खर्च गर्न सकिन्छ। अहिले 3 अरब 4 अरब पैसा भयो भने खर्च गर्न सकिँदैन। तर हामीले अब 3 अरब आओस् या 4 अरब चाहिँ आओस्, यसको लागत कस्ट जति आउँछ यसको हामीले बहुवर्षीय टेन्डर चाहिँ हामीले तुरुन्तै, अब अहिले केही पैसा चाहिँ छ, क्यानको पैसा चाहिँ छ, त्यो पैसाको टेन्डर गर्ने कि भन्ने पनि चाहिँ थियो, सायद त्यो प्रोसेसमा अगाडि बढ्या होला। अब हामीले त्यो सबै पैसालाई एकै ठाउँमा राखेर अहिले छुटिएको पैसा कति छ, स्तर उन्नतिको लागि छुटिएको पैसा कति छ त्यो पैसा राख्ने र प्रदेश सरकारसँग भएको पैसा त्यो पनि राख्ने र थप चाहिँ लाग्ने लागत कस्ट कति हो र सङ्घीय सरकारले चाहिँ कति चाहिँ व्यवस्थापन गर्न सक्छ, जुटाउन सक्छ र प्रदेश सरकारले कति व्यवस्थापन चाहिँ गर्नुपर्ने हो, कुल हामीले लागत कस्टको अहिले हामीले स्वीकृति मात्रै लियो भयो। सङ्घीय सरकारको अर्थ मन्त्रालय र प्रदेश सरकारको अर्थ मन्त्रालयबाट स्वीकृति मात्रै लियो भने अहिले पुग्छ, पैसै व्यवस्थापन गर्नु पनि पर्दैन। त्यो गर्ने गरिकन हामी तुरुन्तै यही वर्ष हामीले केही महिनाभित्रै बहुवर्षीय टेन्डर गरेर अगाडि बढ्ने र जग्गा अधिग्रहणको काम पनि अबको 1-1.5 हप्ताभित्रै।